संसदीय संशोधनवाद पनि नेपालको कम्युनिस्ट आन्दोलनमा जबरजस्त आयो। निर्वाह गरेको भूमिका धेरै अनुकरणीय छ। धेरै जनताको नेता भएन भने ठुल्ठुला आन्दोलन हुँदा पनि, ठुल्ठुला सशस्त्र सङ्घर्ष हुँदा पनि, ठुल्ठुला जनसङ्घर्ष हुँदा पनि एउटा पोइन्टमा गएर त्यसले धक्का खाँदो रहेछ र जनता फेरि चाहिँ तपाईँको सङ्घर्ष गर्नुपर्ने बाध्यात्मक स्थितिमा पुग्नु पर्दो रहेछ, पुग्दो रहेछ जनता।
जनता जति सबै कम्युनिस्ट लगभग 70% विभिन्न देशका एजेन्टहरू मात्रै संशोधन गर्छन्, तर हाम्रो चाहिँ देशको विडम्बना के भयो भने
अन्तिम रूपमा हामीले चाहनुहोस् या नचाहनुहोस्, दलाल पुँजीपति वर्गको विरुद्धमा हामी लड्नु छ। नेपाली जनताले लड्नेछ। नेपाली जनताले आफ्नो स्वाधीनता र स्वाभिमानको लागि लड्नेछ। आज हामी यो दलाल संसदीय व्यवस्था, जसले हामी भन्छौँ पोलिटिकल्ली भाइरस हो, न उत्पादन गर्न दिन्छ, न चाहिँ तपाईँको राष्ट्रियताको रक्षा गर्न दिन्छ। महिला हिंसा बलात्कारका घटना घटाइरहन्छ, साम्प्रदायिकता मचाइरहन्छ, विभिन्न कुराहरू गरिन्छ। कम्प्युटरमा जसरी भाइरसले प्रोग्राम चल्न दिँदैन, ह्याक गर्छ र विभिन्न प्रकारको सेवा प्रवाहमा अवरुद्ध गरे चाहिँ दलाल पुँजीवाद नेपालको सन्दर्भमा यो क्यान्सर भएको छ। यसको विकल्पमा हामीले वैज्ञानिक समाजवाद स्थापनाको दिशामा हामी अगाडि बढ्नु छ। यसको लागि पनि हामीलाई एउटा क्रान्तिकारी एकीकृत शक्तिको हामीलाई खाँचो छ। यो शक्ति निर्माणको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, हाम्रो चार पार्टी बिचमा भर्खरै केही दिन अगाडि हामीले समाजवादी देशभक्त मोर्चा निर्माण गऱ्यौँ र समाजवाद स्थापना गर्न चाहने शक्तिहरूको बिचको एकतालाई पनि हामीले जोड गरेका छौँ। त्यो एकतालाई पनि प्रभावकारी र परिणाममुखी बनाउनु हाम्रो दायित्व बनेको छ। त्यसकारण
माओवादी पार्टीले त्यसपछिका स्टेप ठिक ढङ्गले अगाडि बढाएको भए अहिले यो देशमा दलाल पुँजीवाद हुने थिएन। बढाउँदा सबभन्दा ठुलो मार भनेको जनतालाई पर्छ, सबभन्दा ठुलो मार भनेको देशलाई पर्छ।
जनतालाई सुखी सम्पन्न कसरी बनाउन सकिन्छ, नेपाललाई स्वाधीन कसरी बनाउन सकिन्छ? नेपालमा 70को दशकदेखि 7 दशकदेखि ठुला ठुला बहसहरू छन् र त्योमा जनताले सन्तुष्टि प्राप्त गर्न सकेको छैन। नेपाली जनताले आफ्नो देशलाई साम्राज्यवादी मुलुकहरूबाट स्वतन्त्र बनाउन चाहन्थे, स्वाधीन बनाउन चाहन्थे, तर त्यो आजसम्म पुरा भएको छैन। होइन, बरु दिन प्रतिदिन के हुँदै गएको छ भने एकपछि अर्को राष्ट्रघाती सम्झौताहरू लादिँदै गएका छन्। नेपाली जनताले सुगौली सन्धिको विरोध गर्थे, अहिले एउटा ग्रेट नेपालको बहस पनि छ, यहाँहरू सबैलाई थाहा छ। अथवा विशाल नेपालको बहस पनि आज नेपाली राजनीतिमा छँदैछ। नेपालको जनताहरूको मनबाट त्यो हटेको छैन। होइन, 1816को सुगौली सन्धिले हाम्रो नेपालको आज मेची महाकालीमा ल्याइ पुर्यायो, त्यसको समीक्षा हुनुपर्छ भनेर नयाँ पुस्तामा बहस छ। त्यो गर्दा गर्दै त्योमा हामीले त्यसलाई हटाउनुको सट्टामा त पछिल्लो समयमा फेरि के आइपुग्यो, राणा शासनको अन्त्य हुँदा आउँदाखेरि 1950को असमान सन्धि हाम्रो टाउकोमाथि थोपरियो। त्यसले झन् हाम्रो देशलाई चाहिँ उपनिवेशतिर धकेल्यो। त्यसको विरुद्धमा लड्दै हामी 62, 63, 64, 65सम्म आउँदाखेरि हामीले चाहन्थ्यौँ नेपाल अब स्वाधीन हुनेछ, तर त्यो भएन, हुन सकेन। उल्टो अपर कर्णाली हामीमाथि लादियो, होइन, अरुण 3 लादियो, होइन, विभिन्न खालका असमान सन्धि सम्झौता हुँदै एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हाम्रो देशमाथि थोपरियो। होइन, अहिले एसएफसी लाद्ने कोसिस हुँदैछ। अहिले तपाईँ हामी सुन्दैछौँ कि भारतीय एडमा मुस्ताङमा चाहिँ एउटा बौद्ध विश्वविद्यालयको नाममा एउटा मिसनरी, एउटा मेसनरी चाहिँ खडा गर्न खोजिँदैछ भन्ने हामी सुन्दैछौँ। सम्झौताको रूपमा लाद्न खोजिँदैछ। हामी स्वाधीन बन्न चाहन्छौँ, नेपाली जनता स्वाधीनतापूर्वक बाँच्न चाहन्छन्, तर हामी त्यो प्राप्त गरेका छैनौँ र एकपछि अर्को असमान सन्धि सम्झौताहरू लादिँदै आएका छन्। यता जनताहरू एकपछि अर्को नयाँ के चाहन्छन् भने अलिकति सुखी जीवन, परिवर्तित जीवन, नयाँ जीवन, एउटा चाहिँ समृद्ध जीवन चाहन्छन्, तर त्यो प्राप्त भएको छैन। नेपालमा पुँजीको एउटा प्रवाह त भयो, तर त्यो जनताको हातमा आएन र पुँजी केवल मुठीभर मान्छेहरूको हातमा गएर आज हामी हेर्दैछौँ। हेर्दा हेर्दै नेपाल यसो हेर्दाखेरि कस्तो देखिँदैछ भन्नुहुन्छ भने बाहिरबाट झलक्क हेर्दा गाडीहरू हिँड्न नपाएको जस्तो, कचाखच एउटा गाडीहरू हिँडिरहेको जस्तो, मान्छेको तडक भडक पनि अलिकति बढेको जस्तो, विदेश जाने लहरको जस्तो, जागिरी आदि इत्यादिको चर्चा पनि भए जस्तो। तर समाज हेर्नुभयो भने दिन प्रतिदिन खोक्रो हुँदै गएर दुई छाक के खाने हो भन्नेतिर पनि धकेलिँदै गएको जस्तो कि नेपालको उत्पादनले 3 महिना पनि थेग्न नसक्ने जस्तो, होइन? नेपालले श्रम मात्रै होइन, आफ्नो ज्यानै बेच्नुपर्ने परिस्थिति के कङ्गालीकरण हुँदै गयो।
नेपाली जनता र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्घर्ष गर्नुपर्ने नयाँ मुद्दामा त हामी सङ्घर्षमा रहनु पर्थ्यो नै र बडो विडम्बना।